अपडेटमा आज हामीसँग रहेका छन् चिनिया राजदूत हाउ याङछी र नेकपाका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। आखिर के के भयो त भेटवार्तामा छलफल, यो सम्बन्धी पुरै जानकारी। स्वतन्त्र हङकङका दुई अभियन्ताहरू पक्राउ, अब चीनले कस्तो सजाय दिला त ती अभियन्ताहरूलाई, यो सम्बन्धी पनि जानकारी। प्रधानमन्त्री ओली इलाम र ताप्लेजुङको भ्रमणमा, आखिर किन गए त ओली ताप्लेजुङ र इलामको भ्रमणमा, यो सम्बन्धी पनि पुरै जानकारी। र आफ्नै पार्टीले पनि बाइडेनलाई समर्थन गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प ठूलो तनावमा, यो सम्बन्धी पनि जानकारी रहेको छ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब सुन्नुहोस् पूरा समाचार। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपि शर्मा ओलीले सत्ता सहकार्यका लागि गरेको आग्रहलाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रष्ट जवाफ नदिएको पाइएको छ। सत्तारूढ नेकपा भित्रको विवाद उत्कर्षमा पुगेर पार्टी नै विभाजन हुने अवस्थामा पुगेपछि ओलीले शनिबार बालुवाटारमा छलफल गरेका थिए। छलफलमा ओलीले कंग्रेसलाई खुसी बनाएर सरकारमा सहभागी गराउने प्रस्ताव गरे पनि देउवाले तत्कालै सरकारमा नजाने आशय प्रकट नगरेको स्रोतको दाबी रहेको छ। छलफलपछि देउवाले निकट नेताहरूसँग कंग्रेसलाई अहिले प्रतिपक्षमै बस्ने मेन्डेट प्राप्त भएको र नेकपा फुटे सत्ता सहकार्यका लागि छलफल गर्न सकिने जवाफ दिएको ब्रिफिङ गरेका छन्। उनी निकट एक नेताले हामीलाई दिएको जानकारी अनुसार उहाँले जनताले पार्टीलाई प्रतिपक्षमा बस्न म्यान्डेट दिएको बताउनु भएको छ। यदि नेकपा फुट्यो भने छलफल गर्न सकिने जवाफ दिनुभएको छ। यसअघि गत असारमा पनि नेकपा विवाद उत्कर्षमा पुग्दा ओलीले देउवालाई बोलाएर सत्ता सहकार्यका लागि प्रस्ताव गरेका थिए। ओलीले प्रस्ताव गरेको बाहिरिएसँगै कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पार्टी 5 वर्ष सरकारमा सहभागी नहुने प्रष्टीकरण दिएका छन्। प्रश्न जवाफ नदिए बालुवाटारबाट देउवा बाहिरिए पनि आइतबार प्रवक्ता शर्माले ट्विट मार्फत सरकारमा नजाने बताएका हुन्। नेकपा भित्रको विवादपछि सक्रिय बन्दै आएकी नेपालका लागि चिनिया राजदूत हाउ याङछीले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेकी छन्। सोमबार बिहान प्रचण्डलाई भेट्न हाउ खुमलटार पुगेकी थिइन्। स्रोतका अनुसार पार्टी विवाद समाधानका लागि भूमिका खेल्न उनले प्रचण्डलाई आग्रह गरेकी थिइन्। उनले प्रचण्डसँग आधा घण्टा भेटेकी थिइन्। प्रचण्ड निकट एक नेताले भने, हाउले यतिबेला पार्टी विवाद अन्त्य गर्नुहोस्, विवाद अन्त्यका लागि नेताहरूलाई भूमिका खेल्नुहोस् भन्नु स्वाभाविक हो। अध्यक्ष प्रचण्डलाई पनि त्यो अनुरोध गर्नुभएको छ। जवाफमा प्रचण्डले आफू पार्टी एकताकै पक्षमा रहेको र हाल देखिएको समस्या समाधानको विकल्पको खोजी गरिरहेको बताएका थिए। तर प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले राजदूत हाउ आफ्ना देशका राष्ट्रपति सी जिनपिङको पुस्तक दिन, चाडबाडको शुभकामना प्रदान गर्न र दुई देशका पार्टीका सम्बन्धमा सामान्य छलफल गर्न आएको बताएका छन्। आफ्नो देशमा रहेका अल्पसंख्यक मुस्लिमलाई नेपालका मुस्लिमले उचाल्न सहयोग गरेको चीनको गुनासोपछि प्रधानमन्त्री केपि शर्मा ओलीले चारवटै सुरक्षा निकायका प्रमुख सँगै राखेर मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीसँग छलफल गरेका छन्। अर्को साता हुने चिनिया रक्षा मन्त्रीको औपचारिक नेपाल भ्रमण अघि प्रधानमन्त्री ओलीले यस विषयमा चासो राखेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू सहभागी भएका थिए। संवैधानिक आयोगका रूपमा रहेको मुस्लिम आयोगले नेपालका मुस्लिमहरूको हक हितका लागि काम गर्दै आएको छ। चीनमा अल्पसंख्यक मानिने मुस्लिमहरू र अन्य धार्मिक समूहबीच केही प्रान्तमा बेला बखत हिंसात्मक झडप समेत हुने गरेको छ। हङकङका प्रजातन्त्रवादी अभियन्ता जोसुवा वाङ र उनका दुई सहकर्मीले जेल सजाय काट्नुपर्ने सम्भावना बढेको छ। उनीहरूलाई गएको वर्ष हङकङमा भएको आम प्रदर्शनमा गैरकानुनी रूपमा सहभागी भएको भन्दै अदालतले दोषी ठहर गरेको छ। वाङसँगै इभान लाम र एग्नेस चौ सोमबार अदालत उपस्थित भएका थिए। वाङले आफू जेल जाने सम्भावना रहेको बताएका छन्। सम्भवतः 5 वर्ष जेलमा बिताउनु पर्ने उनले उल्लेख गरेका छन्। तर चीनले नयाँ सुरक्षा कानुन लागू गर्नुभन्दा पहिले नै प्रदर्शन भएकाले उनीहरूले जन्मकैद भने पाउने छैनन्। गएको जुनमा चीनले हङकङमा नयाँ सुरक्षा कानुन लागू गरेको थियो। आफ्ना वकिलसँग सल्लाह गरेर सबै आरोप स्वीकार गर्ने निर्णयमा पुगेको उनले बताएका थिए। अदालतमा जम्मा भएका पत्रकारहरूसँग सोमबार वाङले भने, हामी तीनजनाले सबै आरोप स्वीकार गर्ने निर्णय लिएका छौँ। म तत्कालै डिटेन्सन सेन्टरमा गएँ भने आश्चर्यको कुरा हुने छैन, उनले भनेका छन्। हामीले स्वतन्त्रताका लागि सङ्घर्ष जारी राख्नेछौँ। अहिले बेजिङ अथवा चीन सामु नतमस्तक भएर आत्मसमर्पण गर्ने बेला भएको छैन।
प्रधानमन्त्री केपि शर्मा ओलि सोमबार इलाम र ताप्लेजुङको भ्रमणमा गएका छन्। उनी हेलिकप्टर मार्फत त्यसतर्फ लागेका हुन्। उनले ताप्लेजुङमा चीनसँग सीमा जोडिएको ओलाङचुङ गोलाको निरीक्षण गर्नेछन्। उनले घुम्चामा बनेको स्वास्थ्य चौकीको समेत उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस्तै इलाममा पनि उनी स्थानीय कार्यक्रममा सहभागी हुनेछन्। उनले सशस्त्र प्रहरीको बीओपीको निरीक्षण समेत गर्नेछन्। ओलीले यसअघि गएको कार्तिक 26 गते चीनसँग सीमा जोडिएको सङ्खुवासभाको किमान्थाङका नाकाको अवलोकन गरेका थिए। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रमुख सहयोगी तथा समर्थकले नोभेम्बर 3 मा भएको चुनावमा बिहोरेको हार स्वीकार गर्न सुझाव दिएका छन्। न्यू जर्सीका पूर्व गभर्नर तथा ट्रम्पका समर्थक क्रिस क्रिस्टीले डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले चुनाव जितेको र उनीसँग बिहोरेको हार स्वीकार गर्न ट्रम्पलाई सुझाव दिएका हुन्। राष्ट्रपति ट्रम्पको कानुनी समूहले नतिजा उल्ट्याउनको लागि गरेका प्रमाणविहीन प्रयासहरू राष्ट्रिय लज्जा रहेको क्रिसले बताएका छन्। चुनावमा पराजित भए पनि ट्रम्पले हार स्वीकार गरेका छैनन्। उनले कुनै पनि ठोस प्रमाण बिना धाँधली भएको र आफूबाट नतिजा खोसिएको आरोप लगाउँदै आएका छन्। धेरै रिपब्लिकनहरूले ट्रम्पको आरोपको समर्थन गरेका छन्, तर धेरै प्रमुख रिपब्लिकनहरूले त्यसको विरोध गरी ट्रम्पलाई हार स्वीकार गर्न र शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणको प्रक्रियामा लाग्न सुझाव दिएका छन्। यसरी ट्रम्पको विपक्षमा उभिने रिपब्लिकनहरूको सङ्ख्या बढ्दै गएको छ। अमेरिकामा नोभेम्बर 3 मा भएको राष्ट्रपति चुनावमा ट्रम्पलाई एक कार्यकालमा सीमित गर्ने गरी पूर्व उपराष्ट्रपति समेत रहेका जो बाइडेन विजयी भएका थिए। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। अर्को न्युज अपडेटमा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।